Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि सुरुवात गर्नको लागि जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। कुनै पनि सेन्टेन्सहरू बनाउँदा हामीले सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्टबाट चाहिँ सेन्टेन्स बनाउँछौँ। ओके, सो आजको भिडियोमा हामीले ती सेन्टेन्समा सब्जेक्ट के के हुन सक्छन् त त्यसको बारेमा हामीले जान्नेछौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई मन पर्यो, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ पर्सनल प्रोनाउन, व्यक्तिवाचक सर्वनाम। ओके, र first person singular, second plural, first person plural पनि हुन्छ हैन, जुन चाहिँ हामीले सब्जेक्टमा एज अ सब्जेक्टको रूपमा, अब्जेक्टको रूपमा, अनि तपाईले चाहिँ मेरो आफ्नै भन्नको लागि चाहिँ पोजिसन देखाउनको लागि हैन, त्यसको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, यी वर्डहरू भनेका। So personal pronoun first person singular के के हुन् त? I, my, mine, me, myself. Okay, I भनेको म, मैले, मलाई, मी पनि मलाई हुन्छ, माई भनेको मेरो, माइन भनेको पनि मेरो। माइन भनेको चाहिँ तपाईले अझ बढी चाहिँ यो मेरै जो हो भनेर तपाईले बोल्नको लागि चाहिँ। ओके, र माइसेल्फ भनेको म आफै। इक्जाम्पलमा प्रयोग गरेर हेरौँ। जस्तो म एक गृहिणी हुँ भनेर बोल्नु पर्यो भने I am a housewife, I am a housewife. मेरो नाम गीता हो बोल्नु पर्यो, my name is Gita, my name is Gita. That book is mine, त्यो मेरो किताब हो। That book is mine. Okay, give me something to eat, give me something to eat, मलाई केही खान दिनुहोस्। I will do it myself, I will do it myself, म यो आफै गर्नेछु। ओके, र पर्सनल प्रोनाउनको फर्स्ट पर्सन प्लुरल के के हुन सक्छ त? We, our, ours, us, ourselves. Okay, we भनेको हामी, हामीले, हामीलाई, अस भनेको हामीलाई, हामीहरूलाई, आवर भनेको हाम्रो, हामीहरूको, आवर्स भनेको हाम्रै, हाम्रो, हामीहरूको, आवरसेल्भ्स भनेको हामी आफै। We are Nepali, हामी नेपाली हौँ। Our country is Nepal, हाम्रो देश नेपाल हो। ओके, सो we भनेको हामी, हाम्रो बोल्नु पर्यो भने our. Okay, so we र आवरको प्रयोग चाहिँ हामीले सेन्टेन्समा यसरी प्रयोग गर्छौँ। We are Nepali, our country is Nepal. Okay, people call us Gorkhali, मानिसहरूले हामीलाई गोर्खाली भन्छन्। असको प्रयोग चाहिँ हामीलाई भन्ने छ नि, हामीलाई, हामीहरूलाई। People call us Gorkhali. These houses are ours, these houses are ours, यी घरहरू हाम्रा हुन्। Okay, we managed everything ourselves, we managed everything ourselves, सबै कुरा हामीहरू आफैले व्यवस्थापन गर्यौँ। ओके, सो हामी आफै बोल्नु पर्यो भने आवरसेल्भ्स। पर्सनल प्रोनाउनका सेकेन्ड पर्सन सिङ्गुलर र प्लुरलहरू के के हुन् त? You related सबै, जस्तो तपाईँ सेकेन्ड पर्सन भनेको त तिमी, तपाईँ, तपाईँहरू, तेरो भन्नुहुन्छ नि हैन, ती सबै के हुन् त? सिङ्गुलर र प्लुरल। यसको यु भनेको एउटै नै हुन्छ। यु भनेको तिमी, तपाईँ, त, तिमीहरू, तपाईँहरू। यु भनेको एज अब्जेक्टको रूपमा पनि हुन्छ, तिमीलाई, तपाईँलाई, तिमीहरूलाई। योर भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको, तपाईँहरूको। योर्स भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको। Your self भनेको तिमी आफै। तपाईँ एकजनालाई बोल्नु पर्यो भने your self भन्न सक्नुहुन्छ र your self भनेको चाहिँ तिमीहरू आफै, धेरैको लागि चाहिँ। ओके, इक्जाम्पलमा हेरौँ। You are my friend, you are my friend, तिमी मेरो साथी हौ। You are my friend. Your name is Nikhil, तिम्रो नाम निखिल हो। Your name is Nikhil. I like you very much, I like you very much, म तिमीलाई धेरै मन पराउँछु। I like you very much. I took my camera, did you take yours? मैले मेरो क्यामेरा बोकेँ, तिमीले तिम्रो क्यामेरा बोक्यौ?
I took my camera. Do you take yours? I am busy. Please try yourself. म व्यस्त छु, कृपया तिमी आफै प्रयास गर। I am busy. Please try yourself. अब जानौँ थर्ड पर्सन सिङ्गुलर प्रोनाउन्स, जुन चाहिँ सब्जेक्ट अब्जेक्ट को रूपमा चाहिँ प्रयोगमा आउँछन्, आफ्नो पोजिसनहरू बताउनको लागि चाहिँ प्रयोगमा आउँछन्। ओके, he भनेको ऊ, उहाँ, जुन मेलको लागि प्रयोग गरिन्छ। His भनेको उसको, हिम भनेको उहाँलाई, उसलाई, हिमसेल्फ भनेको ऊ आफै, सी भनेको उनी, हर भनेको उनको, उनलाई, हर्स भनेको उनको, उनलाई, हरसेल्फ भनेको उनी आफै, इट भनेको यो, इट्स भनेको यसको, इटसेल्फ भनेको यो आफै। He is my brother. He is my brother. ऊ मेरो भाइ हो। He is my brother. His name is Ashok. उसको नाम अशोक हो। He is my brother. His name is Ashok. Okay, ऊ मेरो भाइ हो र उसको नाम के हो त? अशोक हो। तपाईँले यसरी भन्न सक्नुहुन्छ। I help him every day. म उसलाई हरेक दिन मद्दत गर्छु। I help him every day. He can't do his work himself. He can't do his work himself. उसले आफ्नो काम आफै गर्न सक्दैन। I know him very much. म उसलाई राम्ररी चिन्छु। I know him very much. She is my friend. उनी मेरी साथी हुन्। Her name is Sonia. उनको नाम हो Sonia. This house is hers. यो घर उनको हो। It is my cat. यो मेरो बिरालो हो। Its name is Tina. यसको नाम टिना हो। ओके, सो सीको प्रयोग, हरको प्रयोग जान्यौँ। हर्स अनि इट हैन, it's. अब जानौँ थर्ड पर्सन प्लुरल प्रोनाउन्सहरू के के हुन् त? दे, जस्तो थर्ड पर्सन भनेको तेस्रो, तपाईँ दुईजनाले चाहिँ कुनै तेस्रो व्यक्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ। ओके, सो प्लुरल भनेका चाहिँ धेरैको लागि, जस्तो उनीहरू, तिनीहरू, उनीहरूले, उनीहरूलाई, तिनीहरूले भन्नु पर्यो भने चाहिँ they. Them भनेको तिनीहरूलाई, उनीहरूलाई, देयर भनेको उनीहरूको, तिनीहरूको, देयर्स भनेको पनि उनीहरूकै, तिनीहरूकै भन्नु पर्यो। देमसेल्भ्स भनेको उनीहरू आफै, तिनीहरू आफै। What do they need? What do they need? तिनीहरूलाई के आवश्यक छ? What do they need? We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. This is their house. This is their house. यो उनीहरूको घर हो। This is their house. This decision is theirs. This decision is theirs. यो निर्णय उनीहरूको हो। This decision is theirs. They themselves resigned their job. They themselves resigned their job. उनीहरूले आफैले उनीहरूको जागिरबाट राजीनामा दिए। ओके, सो हामीले पर्सनल प्रोनाउनबाट चाहिँ सिङ्गुलर, प्लुरल हैन, second person singular plural, third person singular plural प्रोनाउनको बारेमा जान्यौँ, जुन चाहिँ हामीले कुनै पनि सेन्टेन्समा एज अ सब्जेक्टको रूपमा, अब्जेक्टको रूपमा प्रयोग भएको हुन्छ र कुनै कुरा चाहिँ आफ्नै, मेरो आफ्नै भनेर स्वामित्वको बारेमा कुरा गर्दाखेरि हैन प्रयोग गर्ने गर्छौँ। सो अङ्ग्रेजी बोल्नको लागि तपाईँले यी वर्डहरू जान्नु एकदमै आवश्यक छ। कुनै पनि सेन्टेन्समा तपाईँले यी वर्डहरू चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ। ओके, सो तपाईँले यसको मिनिङ र इक्जाम्पलहरू तपाईँले चाहिँ बुझ्ने कोसिस गर्नुहोला र तपाईँ आफैले पनि यी वर्डहरूको प्रयोगबाट चाहिँ सेन्टेन्सलाई फर्म गर्नुहोला। ओके, सो अब जानौँ auxiliary verbs with their meaning. Auxiliary verb एकदमै महत्त्वपूर्ण छ। तपाईँले टेन्स पढ्दा होस् अथवा हामीले सामान्य सिम्पल सेन्टेन्सहरू जुन घरमा बोल्छौँ, म डाक्टर हो, म गृहिणी हो हैन, अनि ऊ खुसी छिन्, उनीहरू धनी छन्, हामी यस्तो थियौँ, यस्ता कुराकानी गर्दाखेरि जुन सिम्पल सेन्टेन्सहरू जसमा कुनै काम चाहिँ हुँदैन तर यस्तो थिए, यस्तो छ भनेर चाहिँ कुनै कुरा हामीले बताउनको लागि, कसैको प्रोफेसन बताउनको लागि हैन, यस्ता के हौ, के थियो, के छौ भनेर चाहिँ बोल्नको लागि चाहिँ प्रयोग गर्छौँ। ओके, सो सिम्पल सेन्टेन्सहरू बनाउँदाखेरि हामी जुन आफ्नो डेली लाइफमा बोल्छौँ ती सेन्टेन्सहरूलाई चाहिँ हामीले यी अक्सिलरी भर्बको माध्यमबाट चाहिँ प्रयोग गरेर बनाउन सक्छौँ। ओके, सो के के हुन् त त्यो जानौँ। सो एम भनेको हुँ, छु हुन्छ। इजको अर्थ हुन्छ हो, छन्, छिन्, जुन प्रेजेन्टमा परेको हुन्छ। आर भनेको हुन्, छन्, हौ, छौ। सो हामीले अगाडि जाने पर्सनल प्रोनाउनको बारेमा। सो आईसँग तपाईँले के लगाउने त? एमको प्रयोग गर्ने। इजसँग चाहिँ के प्रयोग गर्ने त? He, C, it र कुनै पनि नामको प्रयोग गर्ने। ओके, र आर भनेको के त? थर्ड पर्सन प्लुरलसँग चाहिँ आरको प्रयोग हुन्छ। त्यो के के हुन्? दे हैन, देसँग प्रयोग हुन्छ। अनि फर्स्ट पर्सन प्लुरलसँग we, second person plural फर्मसँग you, यीसँग चाहिँ जति पनि बहुवचन छ त्योसँग चाहिँ हामीले आरको प्रयोग गर्छौँ। जुन is MR चाहिँ हामीले प्रेजेन्टमा प्रयोग गर्छौँ। हौ, छु, छन् भनेर त हामी प्रेजेन्टमा कुराकानी गर्छौँ हैन। सो प्रेजेन्टको जति पनि तपाईँ कुराकानी गर्नुहुन्छ वर्तमान अवस्थाको, त्यति बेला चाहिँ is am आरको प्रयोग गर्ने। ओके, अर्को छ वाज र वर। वाज र वरको अर्थ भनेको पनि सेम नै हो, एउटै हुन्छ, जुन चाहिँ विगतमा, भूतकालमा, पास्ट टेन्समा परेको हुन्छ। ओके, थियो, भए, थिइन्, भइन् हैन भनेर चाहिँ बोल्नको लागि चाहिँ। अब वाजको प्रयोग चाहिँ he, C, it कुनै पनि नामसँग परेको हुन्छ, आईसँग परेको हुन्छ हैन। र वरको भनेको चाहिँ प्लुरलसँग चाहिँ परेको हुन्छ, बहुवचनसँग चाहिँ वरको परेको हुन्छ। ओके, जस्तो हामीहरू खुसी थियौँ, we are happy, we were happy. Okay, यसरी चाहिँ म धनी थिएँ, I was rich. Okay, कुनै पनि बितेको समयमा म बिजनेसम्यान थिएँ, I was a businessman हैन। सो उनी इमान्दार थिइन्, she is an honest girl हैन। यसरी चाहिँ तपाईँले बितेको समयको लागि चाहिँ वाज र वरको प्रयोग गर्ने। ओके, do भनेको गर्नु, गर्छु, गर्छौँ, गर्छन्। ओके, do भनेको चाहिँ कुनै काम चाहिँ गर्नु, मैले मेरो काम गर्छु, मैले मेरो काम गर्छु हैन, I do my work. Does भनेको फेरि गर्छ, गर्छिन्, कसैले थर्ड पर्सन सिङ्गुलरको लागि चाहिँ सिङ्गुलर नाउनसँग चाहिँ हामीले डजको प्रयोग गर्छौँ। ओके, सी डज उनले गर्छिन्, he does उसले गर्छ भनेर चाहिँ he does his work, उसले आफ्नो काम गर्छ हैन। सो कुनै काम गर्नु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ डु र डजको प्रयोग गर्ने प्रेजेन्टमा। अब पास्टमा मैले यस्तो गरेँ, I did, मैले गरेँ भन्नु पर्यो भने चाहिँ फेरि डिडको प्रयोग गर्ने, यस्तो गर्यो, गरे, गर्यौ, गरिन् हैन। सबै सब्जेक्टसँग चाहिँ डिडको प्रयोग हुन्छ पास्ट टेन्समा। ओके, कुनै काम चाहिँ गरे, गरिसके भनेर बोल्नु पर्यो भने चाहिँ। Will भनेको गर्नेछ, गर्नेछन्, गर्छौँ कि, फ्युचरको कुरा बताउनु पर्यो भने चाहिँ विलको प्रयोग गर्ने। वुड भनेको गर्ने थियो, गर्ने हुन्थ्यो कि। स्याल भनेको चाहिँ गर्नेछु, गर्नेछौ, गरौँ कि हैन भनेर बोल्दाखेरि चाहिँ यसको सबैको मैले इक्जाम्पल सहित अलरेडी भिडियो अपलोड गरेकी छु, तपाईँले प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, सर्च गरेर हेर्नुहोला। ओके, यी के हुन् त? मोडल हुन्, मोडल भर्ब्स हुन्, जसबाट हामीले पोसिबिलिटी, प्रोबाबिलिटी, सजेसन, एडभाइस, अब्लिगेसनहरू हैन, पर्मिट, पर्मिसन, रिक्वेस्ट, पोलाइट रिक्वेस्टहरू भयो हैन। जति पनि हामी कुराकानी गर्छौँ त्यस्ता कुराकानी गर्नको लागि चाहिँ हामीले मोडल भर्बको चाहिँ प्रयोग गर्छौँ। ओके, जस्तो सुड भनेको पर्छ, क्यान भनेको सक्छु, सक्नुहुन्छ कि, कुड भनेको सक्ने थियो, सक्नुहुन्थ्यो कि, मे भनेको सक्छ, माइट भनेको सक्छ, हुन सक्छ, मस्ट भनेको गर्नै पर्छ, निड भनेको चाहिनु, आवश्यक पर्नु, युज टु भनेको गर्ने, गर्दथ्यो, डेयर भनेको साहस गर्नु, हिम्मत गर्नु, अट टु भनेको चाहिँ पर्छ। ओके, सो अब केही प्रिपोजिसनहरू पनि जानौँ, जुन हामीले कुनै पनि सेन्टेन्समा एउटा न एउटा प्रिपोजिसन त प्रयोग भएको नै हुन्छ। सो हामीले यसको प्रयोग गर्न जान्नु पनि एकदमै आवश्यक छ।
Okay, so preposition of time, टाइमसँग सम्बन्धित यी के हुन् त? प्रिपोजिसन हुन्। ओके, जस्तो एट भनेकोमा, इन भनेकोमा, अन भनेकोमा, टु तिर, फरदेखि, बाई सम्ममा, फ्रमबाट, बिफोर भनेको अघि, आफ्टर पछि, टिलसम्म, अन्टिलसम्म, सिन्स भनेको देखि, ड्युरिङ भित्र, सरी ड्युरिङ भनेकोमा अवधि, कुनै समयको अवधि बताउनु पर्यो भने चाहिँ विदिन भनेको चाहिँ भित्र। सो यसलाई चाहिँ हामीले इक्जाम्पलमा पनि हेरौँ। सो यहाँ 10 बजे हौ, be here at 10 o'clock. Okay, उनी सूर्योदयमा उठ्छिन्। She gets up at sunrise. She gets up at sunrise. इनको प्रयोग जानौँ। उनी बिहान सबेरै डुल्छिन्। She walks early in the morning. She walks early in the morning. Dipa 2050मा मरिन्। Dipa died in 2050. On, अनको प्रयोग जानौँ। तिनीहरू यहाँ शुक्रबार आइपुगे। They arrived here on Friday. They arrived here on Friday. ऊ यहाँ पानी परेको बिहान आएको थियो। He came here on a rainy morning. He came here on a rainy morning. To भनेको तिर। यो बस पाल्पासम्म जान्छ, पाल्पातिर जान्छ। This bus goes to Palpa. This bus goes to Palpa. For भनेको देखि। ऊ यहाँ 6 वर्ष बसेको छ। He has lived here for 6 years. Mina एक महिनादेखि बिरामी छिन्। Mina has been sick for a month. Mina has been sick for a month. Till र अन्टिलको प्रयोग जानौँ। 2 बजेसम्म यहीँ बस्नुहोस्। Stay here till 2 o'clock. म नआएसम्म पर्ख। Wait until I come. कुनै समयको कन्टेक्स्टमा तपाईँले बोल्नु पर्यो भने टिलको प्रयोग गर्ने र कुनै कन्डिसन जुन शर्त यति यस्तो नभएसम्म हैन भन्दाखेरि चाहिँ हामीले अन्टिलको प्रयोग गर्ने। सिन्स भनेको देखि। गत सोमबारदेखि पानी परेको परेछ। It has been raining since last Monday. It has been raining since last Monday. किरण आफूले विवाह गरेदेखि यहाँ बसेको छ। Kiran has lived here since he got married. From भनेको बाट। हाम्रो कक्षा आउँदो हप्ताबाट सुरु हुनेछ। Our class will begin from next week. Our class will begin from next week. ऊ बिहानैदेखि मध्यरातसम्म काम गर्छ। He works from morning to midnight. बिफोरको प्रयोग जानौँ। उसले सुत्नु अघि भात खायो। कुनै कुरा चाहिँ अघि जस्ट पहिले भन्नु पर्यो। He ate rice before he slept. He ate rice before he slept. उनी मभन्दा अघि आइपुगिन्। She arrived before me. She arrived before me. After, after भनेको पछि। चोरहरू भागिसकेपछि प्रहरीहरू आए। The police came after the thieves had fled. खाना खाएपछि दुध पिउ। Drink milk after meal. Drink milk after meal. During, during भनेको को समयमा। ऊ चाडपर्वमा यहाँ बस्यो अथवा चाडपर्वको समयमा यहाँ बस्यो। He stayed here during the festival. He stayed here during the festival. तिनीहरू रातको समयमा काम गर्छन् र दिनमा सुत्छन्। They work during the night and sleep in the day. They work during the night and sleep in the day. Within, within भनेको भित्र वा भित्रमा। म एक महिना भित्रमा फर्कनेछु। I will be back within a month. I will be back within a month. म यो काम एक महिनाभित्र सकाउँछु। I will finish this work within a month. I will finish this work within a month. By, by भनेको सम्ममा। अर्को शुक्रबारसम्ममा हामीले यो काम गरिसकेका हुनेछौँ। By next Friday we shall have finished this work. त्यतिखेरसम्म चोरहरू भागिसकेका थिए। By then the thieves had run away. By then भनेको त्यतिखेरसम्म। Okay, the thieves had run away. So preposition of space, कुनै स्पेसको बारेमा बताउनु पर्यो भने चाहिँ ठाउँको बारेमा। ओके, सो एट भनेकोमा, इन भनेकोमा, अन भनेकोमा धेरै जस्तो प्रयोग हामीले इन, एट र अनको प्रयोग गर्छौँ। ओके, सो इन्टु भनेको भित्रतिर, अन्टु भनेको मासतिर, इनसाइड भित्रपट्टि, आउटसाइड बाहिरपट्टि, ओभर माथि, अन्डर मुनि, अबभ माथि, बिलो भनेको चाहिँ तल। सो एटको प्रयोग जानौँ। मैले उनलाई हुलाक कार्यालयमा भेटेँ। I met her at the post office. I met her at the post office. Bus पार्कमा मलाई पर्ख। Wait me at the bus park. Wait me at the bus park. In भनेकोमा राजु आफ्नो कोठामा छ। Raju is in his room. Raju is in his room. ऊ पार्कमा थियो। He was in the park. On भनेकोमा चित्र भित्तामा छ। The picture is on the wall. The picture is on the wall. बिरालो टेबलमा छ। The cat is on the table. The cat is on the table. Into भनेको भित्र, बिरालो कोठाभित्र दौडियो। The cat ran into the room. The cat ran into the room. Onto भनेको माथि, मास्तिर। बिरालो टेबलमाथि उफ्रेर गयो। The cat jumped onto the table. The cat jumped onto the table. Inside भनेको भित्र वा भित्रपट्टि। बक्सको भित्र मुसा छ। There is a rat inside the box. There is a rat inside the box. Outside भनेको बाहिर वा बाहिरपट्टि। कुकुर कोठा बाहिर छ। A dog is outside the room. The dog is outside the room. Over भनेको माथि, आकाश हामी माथि छ। The sky is over us. The sky is over us. Under भनेको मुनि, तल वा मुनि। टेबल मुनि बिरालो छ। There is a cat under the table. There is a cat under the table. Above भनेको माथि, पुल नदीमाथि छ। The bridge is above the river. The bridge is above the river. Below भनेको तल, मुनि, नदी पुल मुनि छ। The river is below the bridge. The river is below the bridge. Okay guys, that's all for today. तपाईलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो, बुझ्नुभयो भने चाहिँ लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। Okay, thank you so much for watching.